धेरैजना नानी बाबुहरूले चाहिँ यो किताबमा लागेको स्ट्यापलर जताततै लाउँदाखेरि कहिलेकाहीँ यसरी पेजहरू पल्टाउँदै जाँदाखेरि उनीहरूलाई याद हुँदैन, यसरी कति हातमा चोटपटक लागेको, रक्तामे भएको त्यस्तो चिजहरू सानोतिनो घटनाहरू भइरहेको तपाईँहरूलाई थाहा छँदैछ, घर परिवारमा पनि परिसक्नु भएको छ होला। सर्वप्रथम अब यो बजारबाट किनेर त ल्याइन्छ यस्तो कभरहरू होइन, महँगो छ अलिकति, अरू अरूभन्दा यो महँगो चाहिँ महँगो छ। तैपनि यो बुकमा लगाएपछि चाहिँ के हुन्छ भने यहाँ पानी परे पनि कहिलेकाहीँ ब्याग भिज्यो भने पनि बुकको कभर एक थोपो पनि भिज्न पनि पाउँदैन। सजिलो पनि, राम्रो पनि, छिटो पनि, एकदम भरपर्दो पनि मलाई लागेर मैले पनि एकदम यो ल्याएको छु। आज तपाईँहरूलाई म यो हाल्ने तरिका बताउँछु। यो हाल्ने तरिका थाहा भएन भने धेरैजनाले चाहिँ यस्तो दुई प्याकेटमा दुईटा तिनवटा बुकमा पनि हाल्न सक्नु भएको छैन। कारण के भने स्टिच गर्न पनि नपर्ने, समय पनि जोगिने, धेरै काटकुट कैँचीले काट्ने, यता काट्ने, फोल्ड गर्ने, यता हाल्न थाले उता नमिल्ने, त्यो झन्झटबाट मुक्त हुन चाहनुहुन्छ। 10वटा बुक त हुन्छ एउटा नानी बाबुको, 10 मिनटमा तपाईँहरूले हालिसक्नुहुनेछ। अब यो सुरु गर्न चाहन्छु, धेरै लामो नबनाइकन यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। सुरुमा तपाईँहरूले एकैचोटि भ्ल्याटब्लुट ल्याएपछि यो ट्रान्सप्यारेन्ट खोल्नुहुन्छ अनि झ्यापझुप हाल्न खोज्नुहुन्छ। यो खोलेपछि चाहिँ जहाँ छोइयो त्यो त्यहीँ टाँसिने भएको कारणले धेरै कभरहरू धेरैजनाले बिगारेर यसरी यसरी चाहिँ जानिएन भनेर मलाई पनि आफैसँगै साथीभाइहरूले, आमा बुवाहरूले पनि भनेको कारणले यो भिडियो बनाउन जाँदैछु। यदि तपाईँहरूले यो भिडियो देख्नुभयो भने हालिसक्नु भएको छ भने त हालिसक्नु भयो, यदि हाल्न नयाँ खोज्दै हुनुहुन्छ, यस्तै खालको लिएर जाने सोचमा हुनुहुन्छ अथवा लगिरहनु भएको छ, हालौँला हालौँला भनेर बाँकी राखिरहनु भएको छ भने अब यो भिडियो पुरा हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। सुरु गरौँ है त। सुरुमा तपाईँहरूले यो बिचको पार्ट मात्रै यसरी निक्लिन्छ, यहाँबाट निकाल्नु होला है। त्यसपछि यसको यो ब्यालेन्स मिलाउनु होला। यो ब्यालेन्समा मिलाइसकेपछि बिचको सेन्टर पोइन्टमा यसरी टक्क सम्म ठाउँमा यसरी राख्नु होला। सम्म ठाउँमा राखिसकेपछि यो चिप्क्यो तपाईँको यहाँनिर यसरी एकछिन प्रेस गर्नु होला है, एक दुईचोटि। त्यसपछि अब मेन मिस्टेक चाहिँ कहाँ गरिदिनुहुन्छ भने यो भ्ल्याट्ट यो खोलिदिनुहुन्छ। यो खोलिसकेपछि भनेको यसरी यहाँ जहाँ टाँसियो नि, यो टाँसिसकेपछि यसरी तान्यो भने यसको कलर आउने अथवा यो कभरै च्यातिने अथवा यो ड्यामेज हुने, यो ड्यामेज हुने त्यस्तो भइरहेको पाइन्छ है। त्यसको लागि अब एकचोटि तपाईँले यहाँबाट कहाँ कुन लेभलमा यसरी यसलाई फोल्ड गर्नु है। सबभन्दा सजिलो है, हेर्दा जति सजिलो छ यो हाल्न थाल्यो भने पसिना छुट्छ जानिएन भने। तर यो भिडियो हेर्नुभयो तपाईँहरूले अब हाल्ने सोचमा हुनुहुन्छ भने यसलाई अब एकपट्टिको पार्टको सक्नु होला है। अब तपाईँहरूले सबै एकैचोटि भ्ल्याटब्लुट ट्रान्सप्यारेन्ट कभर निकाल्न थाल्नुभयो भने यो यहाँनिर छुइने बित्तिकै लाग्छ। थोरै मात्रै यसरी आफै सक्दै सक्दै जानु होला। अब यहाँनिर यताबाट भयो, यसरी थोरै मात्रै मैले उ गरेको छु, यी यतापट्टि यसरी प्रेस गर्नु होला है। थोर थोरै थोर थोरै गर्दै जानु होला। यसले बिस्तारै यो धकेलेपछि आफ्नै स्पेस लिँदै जान्छ, यो खोलिँदै जान्छ, स्पेस लिँदै जान्छ, खोलिँदै जान्छ यसरी। ल हेर्नुहोस् त, एकछिनमा मैले तपाईँहरूलाई भिडियो बनाउनु चाहिँ अलिकति ढिला भयो, नभए मैले 1 देखि 2 मिनटमा यो बुकको कभर हालिसक्छु। ल हेर्नुहोस्, अब एकपट्टि त यहाँ हेर्नुहोस् हावा पनि भरिएन, यस्तो सजिलोले एकैछिनमा लाग्यो। अब यसको काम भनेको चाहिँ हेर्नुहोस् त, यहाँ जहाँ छोयो यी चिप्किहाल्छ। यदि तपाईँको यहाँनिर ब्यालेन्स नमिलिकन यसरी हावा भरियो भने चाहिँ यो हाल्नुभन्दा यो त हुने रहन्छ भनेर धेरैले फाल्नु भएको छ। फेरि यो फालेर अर्को खालको पहिला पुरानो खालको कभर पनि हाल्नु भएको छ। अब यसलाई तपाईँहरूले अब अर्को मिस्टेक कहाँ गर्नुहुन्छ भने यति हालिसकेर पुरै फिनिस नगरिकन यता गएर पल्टाउनुहुन्छ, त्यो नगर्नु होला, यसलाई पहिला फिनिस गर्नु होला। अब लागौँ, एउटा एक पेज हामीले लिँदाखेरि फरक नपर्ने रहेछ, त्यो भएर यसरी फोल्ड गरेर एकदम टाइटली तपाईँहरूले फोल्ड गर्नु होला है। यहाँनिर छुने बित्तिकै यसरी चिप्किहाल्छ यो, यसमा चाहिँ स्टिच लाउनु झन्झट छैन। यी ट्याक्क यसरी फोल्ड गरेर चिप्केपछि यसरी फोल्ड गरिदिनुहोस्, यो बस्यो। हेर्नुहोस् त कस्तो राम्रोसँग बस्छ है। ल हेर्नुहोस्, तपाईँको नानी बाबुहरूको हातमा चोट लाग्ला ओर्ला भन्ने डर पनि छैन, जसले त भोगिसक्नु भएको छ। यो कभर नहाले पनि नहुने, हाले पनि बच्चा केटाकेटीहरूको चाहिँ हातभरि एक दुईचोटि रक्तामी भएर म आफै पनि परेको छु। टेक्नोलोजीको विकास भए सँगसँगै सजिलो पनि भइरहेछ। अब फेरि यहाँनिर यतापट्टिको गरौँ हामी। यसपछि हेर्नुहोस्, केही गर्नु पर्दैन, यसलाई काटकुट च्याचुत केही पनि गर्नु पर्दैन। अलिकति बढी भएको जस्तो लाग्यो भने बुकको साइज सानो ठुलो हुने भयो भने तपाईँले बुक पनि मैले यो 5 4-5 मा जाने बच्चाहरूको अलिक बुकको साइज ठुलो हुन्छ, यो साइजको पाउँछ। अलिक सानो हाम्रो नर्सरी एलकेजी युकेजीमा यो साइजको हुन्छ बुक, यही खालको कभर पाउनुहुन्छ है। अब यतापट्टि हालौँ है, यतापट्टि कस्तो राम्रो छ हेर्नुहोस् त। यतापट्टि म देखाउँछु, भित्रपट्टि काहीँ स्टिच पनि गर्नु परेन, टक्क हाल्दाखेरि चिप्केपछि बरु यो अब बुक च्यातिएला, यो च्यातिँदैन। कस्तो राम्रो भयो, पानी नै पसे पनि केही फरक पर्दैन। यो खालको कभर ठिक छ है। जसले हालिसक्नु भएको छ केही भएन, तर अब समय सँगसँगै हामी पनि त्यही अनुसार गर्दै जानु पर्यो, सजिलो। हेर्नुहोस् नि कति सजिलैले जान्छ, हेर्नुहोस् त। यो स्टेप वाइज तपाईँले यसरी हाल्नुभयो भने यहाँ हावा भरिँदैन, तर के गर्नुहुन्छ सर्लक्क एकैचोटि खोलेर हालिदिनु भयो भने यो हावा भरिएर तपाईँको मिल्दै मिल्दैन है, यो हाल्नै सकिँदैन। यो तरिका चाहिँ मेन सजिलो चाहिँ हो। अब जसरी पनि हालिसके हाल्नुभयो भने त केही भएन, तर यहाँ पनि होमवर्क जस्तो छ, त्यो भएर यसलाई मात्रै हेर्नुहोस्, यो सजिलो होस् भनेर ल यो छोइएपछि सिद्धो हेर्नुहोस् त। त्यही भएर अलिकति यता आयो। अब यसलाई उकाउन थाल्यो भने मेबी नउकिन पनि सक्छ। अब यो चाहिँ चिल्लो भएको कारणले उक्कियो। अब हेर्नुहोस् त, यो हतार नगरिकन गर्नुपर्ने हुन्छ। हतार गरियो भने च्याप्प चिप्केपछि यो ठाउँ छोड्यो। हेर्नुहोस् त, यसले सबै यसको बुकको यताको लियो। अब पहिले जस्तो गम रहँदैन। यसलाई के गर्नु पर्यो, यसरी फोल्ड गरेर यसरी छोड्नु भएन। अब अलिकति बाँकी छ एउटा बुकको। अब अलिकति यहाँनिर टेप जस्तो भयो भने यो गर्नुहोस्, त्यसपछि यसलाई ल्याएर यहाँनिर फोल्ड गर्नुहोस्। यो पनि सकियो यो पार्ट। अब स्टिच लाउनुको झन्झट पनि परेन, केही गर्नु पनि परेन है। टक टक फिनिस। यो हेर्नुहोस् कस्तो मजा आयो होइन त सिमन, ठिक छ, राम्रो लाग्यो होइन त?
हो, ठिक, राम्रो लाग्यो।
बुकको जतन गर्नुपर्छ कि पर्दैन?
पर्छ।
ल
लाइक, सब्सक्राइब, सेयर हजुरहरू पनि गरिदिनु होला यस्तो चाहियो भने।
हस्, ल धन्यवाद।